हिजो जुन कुरा हामीले हेरिरहेको थियौँ, म अलिकति रिभिजन गरिकन त्यही कुरालाई लिइकन अगाडि बढ्नेछु। हिजो हामीले के कुरा हेरिरहेको थियौँ भन्दाखेरि परमेश्वरले हामीलाई विजय दिइसक्नु भएको छ। हामीलाई परमेश्वर प्रभु येशू ख्रीष्ट स्वयं क्रुसमा पापलाई जितेर, मृत्युलाई जितेर अनि शैतान संसारमाथि विजय भइकन आज बौरी उठिकन फेरि पनि त्यस विजयको ग्राउन्डमा, विजयको स्थानमा हामीलाई राख्नु भएको छ है। अनि हामी प्रभु येशू ख्रीष्टमा जब हामी आउँछौँ, प्रभु येशू ख्रीष्टभित्र जब हामी हुन्छौँ, हामी अलरेडी के भएको छौँ, एउटा विजयी भएको अवस्थामा हामी पाउन सक्छौँ। तर पनि शैतानको युक्ति के रहेछ, हामीलाई हारको जीवन अनुभव गराउने है, हामीलाई हारको जीवन व्यतीत गराउनु है, यो प्रकारको शैतानको युक्ति भएको। अनि शैतानले के प्रकारको है त्यो उसले योजना गर्दो रहेछ भन्दाखेरि चाहिँ हामी विश्वासीलाई एकदम कमजोर बनाउने है, कमजोर बनाइकन हामीलाई फेरि पनि त्यो विजयको स्थानबाट आज तानिकन फेरि पनि त्यो हारको स्थानमा लाउने है शैतानको युक्ति। अनि हामीले हिजो 5 प्रकारको शैतानको युक्तिहरू हामी हेर्न सक्यौँ। अनि त्यसको बादमा फेरि पनि परमेश्वर जो हामीलाई प्रेम गर्नुहुन्छ, आज हामीलाई सधैँ विजय दिन है चाहनुहुने, विजयमा राख्नुहुने परमेश्वर हाम्रो यति महान हुनुहुन्छ। अनि उहाँले हामीलाई त्यतिकै छोड्नुहुन्न, तर हामीलाई फेरि पनि त्यो विजयको स्थानमा आज खडा भइराख्नको निम्ति अनि त्यो शैतानलाई डिफेन्ड गर्नको निम्ति है, शैतानसित लडाइँ गरिरहनको निम्ति है परमेश्वरको वचनमा अझै लेखिएको त्यो प्रावधानहरू, प्रभुले गर्नुभएको प्रबन्धहरू, अझ जुन प्रबन्धमा भइकन चाहिँ आज हामीले आफ्नो जीवनलाई के गर्न सक्छौँ, एउटा परमेश्वरबाटको त्यो सामर्थ्यलाई आज हामीले हाम्रो जीवनमा, आत्मिक जीवनमा चाहिने सामर्थ्य आज हामीले है हाम्रो जीवनमा उपभोग गर्न सक्ने रहेछ। आज यो कुरा हेरेको थियौँ। अनि त्यस सम्बन्धमा हामीले पहिलो कुरा के हेरेको थियौँ भन्दाखेरि चाहिँ आज परमेश्वरको चिन्ने ज्ञानमा आएर, विशेष गरी परमेश्वरको पहिलो कुरा हेरेको थियो, परमेश्वरलाई जब हामीले गहिरो नापले चिन्छौँ है, नजिकसँगले चिन्छौँ, तब हामीले त्यो बललाई प्राप्त गर्ने रहेछौँ भनेर हामीले हेरेको थियौँ। दानियलको किताब 11:32 यो कुरा छ। अनि दोस्रो कुरा चाहिँ जब परमेश्वरको बाटो आज हामी हेरिरहन्छौँ है, यशायाको किताब 40 अध्यायको 30 अनि 31 पदमा है यो कुरा हेरेको थियो कि परमेश्वरको इच्छा जब हामीले खोज्छौँ, त्यो इच्छामा आज हामीले धीरजसँगले पर्खिरहन्छौँ, तब हाम्रो के हुने रहेको थिएनौँ। अब है परमेश्वरले फेरि पनि आज यो दिन दिनुभयो ताकि जो रहेको एक दुईवटा विषय छ है त्यो विषयमा फेरि पनि है अलिकति चर्चा गर्ने, अनि यो विषयद्वारा फेरि पनि हामीलाई पूर्ण रूपले परमेश्वरले राखिदिनु भएको है यो प्रावधानमा आइकन, प्रबन्धमा आइकन हामीले है परमेश्वरबाटको त्यो बललाई प्राप्त गरिकन है सधैँभरि प्रभु येशू ख्रीष्टमा त्यो विजयको जीवन है, त्यो आनन्दको जीवन आज हामीले व्यतीत गर्न सकौँ भनेर है। अनि हामीले चौथो कुरा के हेरिरहेको थियौँ भन्दाखेरि चाहिँ परमेश्वरको जो पनि सामर्थ्यलाई हामीले कति बेला हाम्रो जीवनमा है हामीले लिन सक्छौँ अरे भन्दाखेरि चाहिँ जब हामी दुःखमा भएर जान्छ है। पहिलो पत्रुसको किताब 4 अध्याय, पहिलो पत्रुस 5 अध्यायको 10 पद पढिदिनुहोस्। पहिलो पत्रुस 5 अध्यायको 10 पद।
तर सबै अनुग्रहका परमेश्वर, जसले ख्रीष्ट येशूद्वारा हामीले आफ्नो अनन्त महिमामा बोलाउनु भएको छ, तिमीहरूले केही समयसम्म दुःख भोगेपछि
अनुग्रहको परमेश्वर हजुर बोलाउनु भएको छ, केही समयसम्म दुःख भोगेपछि
उहाँ आफैले तिमीहरूलाई सिद्ध, स्थिर, बलवान र स्थापित पार्नुहुनेछ।
उहाँ आफै नै हामीलाई के गर्नुहुन्छ है, दुःख भोगेपछि यहाँनिर बताइएको छ। पहिलो कुरा रहेछ हामीलाई सिद्ध बनाउनुहुन्छ, हामीलाई इस्टाब्लिस स्थिर गर्नुहुन्छ, अनि हामीलाई स्ट्रेन्थेन गर्नुहुन्छ, आज हामीलाई बल दिनुहुन्छ। जब पनि हामी दुःखमा भएर जान्छौँ तब विश्वासीले के पाउने रहेछ, परमेश्वरबाटको त्यो बललाई प्राप्त गर्ने रहेछौँ है, दुःखबाट भएर जाँदा। अनि यो दुःखको सम्बन्धमा हामी केही कुरा हेर्दाखेरि है संसारमा पनि मान्छेलाई धेरै दुःख छ है, संसारमा पनि मान्छेलाई धेरै दुःख छ है। गाउँमा भयो है, पहाडमा बस्ने, मधेसमा बस्ने है, तराईमा बस्ने, हर प्रकारको ठाउँमा यदि तपाईँ जानुभयो अरे है, तपाईँ धनी धनी देशमा पनि है, सभ्य सभ्य देशमा पनि तपाईँ जानुभयो भने युके जानुहोस्, त्यहाँनिर मान्छेलाई दुःख भइरहेको हुन्छ। अमेरिकामा जानुहोस्, त्यहाँनिर पनि मान्छेलाई आफ्नो आफ्नो प्रकारको दुःखको अनुभवमा उनीहरू गएको हुन्छ है, उनीहरूले दुःखको सामना गरिरहेको हुन्छन्। तर के यी सबै दुःखद्वारा हामी त्यो बललाई प्राप्त गर्न सक्ने रहेछौँ र? है, प्रभु नपाएको लोकले पनि आफ्नो जीवनमा कति दुःख भोगिरहेको हुन्छ है, कति मेहनत गरिरहेको हुन्छ, कति परिश्रम गरिरहेको हुन्छ, तर के उनीहरूले पनि त्यो बललाई प्राप्त गर्न सक्छ र? है, सक्दैन। किन भन्दाखेरि चाहिँ आज हामीले दुःख चाहिँ कस्तो प्रकारले उठाउनु पर्ने रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको इच्छामा भइकन चाहिँ के गर्नुपर्ने रहेछ? दुःख उठाउनु पर्ने रहेछ। 4 अध्याय, पहिलो पत्रुस 4 अध्यायको 19 पद कसैले पढिदिनुहोस्। पहिलो पत्रुस 4 अध्यायको 19 पद।
यसैकारण जस जसले परमेश्वरको इच्छा मुताबिक दुःख भोग्छन्,
यसै कारण हजुर त्यति नै है, जसले परमेश्वरको इच्छा मुताबिक दुःख भोग्छ। आज हाम्रो त्यो दुःख पनि कस्तो हुनुपर्ने रहेछ? परमेश्वरको इच्छा मुताबिक हुनु है। परमेश्वरको इच्छा अनुसारको दुःख हामीले भोग्यौँ भने चाहिँ आज त्यो दुःखको के हुने रहेछ? मूल्याङ्कन हुने रहेछ भन्ने कुरा हामी प्राप्त पाउन सक्छौँ। अनि यहाँनिर यही 4 अध्यायको 15 पदमा पनि यही कुरा लेखेको छ, पढिदिनुहोस् कसैले 4 अध्यायको 15 पद।
तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर वा कुकर्मी वा अर्काको काममा हात हाल्ने भइकन दुःख नभोगोस्।
तिमीहरूमध्ये हत्यारा वा चोर, कुकर्मी, हजुर दुःख नभोगोस्। कसैले गलत कामको कुराहरू लिएर चाहिँ दुःख नभोगोस् है। आज हामी कस्तो प्रकारको दुःखलाई चाहिँ दुःख भन्छौँ भन्दाखेरि चाहिँ है, यदि कसैले कसैलाई नराम्रो भने अरे, अनि त्यो मान्छेले पनि के गरे अरे, पिटे अरे, या त कसैलाई दग्दी दिँदाखेरि, दुःख दिँदाखेरि आफूलाई दुःख दिए अरे, हामीले के सोच्छौँ भन्दाखेरि चाहिँ आफ्नो जब हामीले आफ्नो गल्ती गर्छौँ अनि त्यसको दुःख भोग्छौँ, हामीले सोच्छौँ हो प्रभुको निम्ति मैले दुःख भोगेँ है, प्रभुको निम्ति मैले है फल्नाले मलाई सताउँदैछ है, प्रभुको निम्ति मैले सहेको छु। तर जब पनि आफ्नो गल्ती हुँदाखेरि आफ्नो गल्तीमा, आफ्नो मिस्टेकमा, आफ्नो स्वार्थमा भएर जाँदा जहिले जब पनि हामीले दुःख भोग्छौँ अरे, त्यो दुःख चाहिँ कहिले पनि हाम्रो जीवनमा मूल्याङ्कन हुँदैन है, त्यो दुःखको के पनि अर्थ बन्दैन। तर परमेश्वरको इच्छा अनुसार हामीले दुःख भोग्यो भने चाहिँ त्यो दुःखले के लाउँछ अरे? हाम्रो जीवनमा आशिष लाउँछ है। पहिलो परमेश्वरको है इच्छा अनुसार हामीले भोग्नुपर्ने दुःख के रहेछ? पहिलो पत्रुस 4 अध्यायको 14 पदमा लेखेको छ, यदि है कसैले प्रभुको निम्ति दुःख भोग्छ भने है, कसको नामको लागि दुःख भोग्नुपर्ने रहेछ? प्रभु येशू ख्रीष्टको नामको लागि। पढिदिनुहोस् त्यो पद।
तिमीहरू ख्रीष्टको नामको कारणले निन्दित हुन्छौ भने तिमीहरू धन्य हौ।
हजुर, निन्दित हुन्छौ भने तिमीहरू धन्य हो है। यदि तिमीहरू प्रभु येशू ख्रीष्टको नामको लागि तिमी निन्दित हुन्छौ भने है तिमीहरू धन्य हो। मत्तीको किताब 5 अध्यायको 11 पदमा यो कुरा लेखेको छ, यदि तिमीहरूले मेरो नामको निम्ति तिमीले दुःख सहन्छौ भने है तिमीहरू एकदमै धन्यको व्यक्ति हो, तिमीहरू एकदमै आशिषित व्यक्ति हो, तिमीहरू एकदमै फलिफाप भएको है एकदमै खुसी व्यक्ति तिमीहरू हौ भनेर त्यहाँ लेखिएको हामी पाउन सक्छौँ है। दोस्रो कुरा हामी पाउन सक्छौँ, आज हामीले कुन कुरामा भएर चाहिँ दुःख उठाउँदाखेरि परमेश्वर त्यसमा प्रसन्न हुनुहुन्छ भन्दाखेरि चाहिँ हामीले सुसमाचारको निम्ति यदि हामीले दुःख भोग्यौँ भने दोस्रो तिमोथी 1 अध्यायको 8 पद है, दोस्रो तिमोथी 1 अध्यायको 8 पद कसैले पढिदिनुहोस्।
यसकारण हाम्रा प्रभुको साक्षीको विषयमा नलजाऊ, न त उहाँको कैदी मेरो विषयमा नै, तर परमेश्वरको सामर्थ्य अनुसार सुसमाचारका कष्टहरूमा मसित सहभागी हौ।
नलजाऊ, हजुर, परमेश्वरको सामर्थ्य अनुसार, हजुर सामर्थ्य अनुसार सुसमाचारको कष्टहरूमा मसित सहमति होस् है। सुसमाचार सुनाउँदाखेरि जति पनि कष्टहरू आउँछ, दुःखहरू आउँछ, आज यो कुराको चाहिँ परमेश्वरले ध्यान दिनुहुँदो रहेछ, यो कुराको परमेश्वरले मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुरा पाउन सक्छौँ। अनि तेस्रो कुरा है दोस्रो तिमोथी 2 अध्यायको 11 पदमा लेखेको छ है, कसैले पढिदिनुहोस्। त्यो चाहिँ आज चुनिएको लोकहरूको निम्ति यदि हामी दुःख भोग्छौँ अरे यो कुराहरू चाहिँ परमेश्वरले याद गर्नु हुँदो रहेछ है। परमेश्वरको इच्छामा भएको दुःखहरू पढिदिनुहोस्।
यो विश्वासयोग्य वचन हो, हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जिउनेछौँ।
यो विश्वासयोग्य वचन हो, मरेका छौ उहाँसित जिउनेछौ। दोस्रो तिमोथी 2 अध्यायको 10 पद हो,
11 पद, 12 पदमा।
पढिदिनुहोस्।
हामी दुःख भोग्यौँ भने हामीले पनि उहाँसँगै राज्य गर्नेछौँ।
दुःख भोग्यौ,
हामीले उहाँलाई
दोस्रो तिमोथी 2 अध्यायको 10 पद,
यसकारण उनीहरूले पनि ख्रीष्ट येशूमा भएको मुक्ति अनन्त
उनीहरूले मुक्ति सित
महिमासहित पाउन् भनेर म चुनिएकाहरूका निम्ति
पाउन चुनेकाहरूका निम्ति सबै कुराहरू सहन्छु।
सबै कुराहरू सहन्छु।
चुनेका लोकहरूको निम्ति है, परमेश्वरले चुन्नु भएको लोक हामीहरूको निम्ति, विश्वासीको निम्ति जसले दुःख सहन्छ है, त्यो दुःखको चाहिँ परमेश्वरले के गर्नु हुँदो रहेछ है, ध्यान दिनु हुँदो रहेछ, मूल्याङ्कन गर्नु हुँदो रहेछ। अनि चौथो विषय चाहिँ पहिलो पत्रुस 3 अध्यायको 14 पदमा लेखेको छ कि धार्मिकताको निम्ति सताइनेहरू धन्यका हुन् है, जो चाहिँ असल काम गर्दा गर्दा पनि उसलाई दोष आउँदैछ अरे, सेवा जाँदैछ है, सेवा गर्दा उसलाई दोष आउँदैछ। जब ऊ सत्यतामा खडा हुन्छ तब उसलाई अनेक अनेक किसिमको आरोप आउँछ, दुःख आउँछ, भनाइ आउँछ। आज यो प्रकारको कुराहरू है, सतावट आउँछ, खेदो आउँछ, उसले सहन्छ भने, यो दुःखमा भएर जान्छ भने चाहिँ है त्यो व्यक्ति के हो? एउटा धन्यको व्यक्ति हो। कसैले त्यो पद पढिदिनुहोस्।
तर धार्मिकताका निम्ति तिमीहरूले दुःख भोग्नु पर्यो भने पनि तिमीहरू धन्य हौ।
हजुर, तिमीहरू धन्य हो, धार्मिकताको निम्ति सताइनेहरू एकदमै धन्य हो। अनि परमेश्वरको इच्छामा रहेको यो चारवटा विषयमा आज हामीले दुःख सहँदैछौँ भने आज हामी चाहिँ कस्तो खालको व्यक्ति रहेछ? एउटा धन्यको व्यक्ति रहेछ। अनि साथसाथमै परमेश्वरबाट हामीले के पाउने रहेछौँ? बल पाइरहेको हुँदो रहेछौँ है, जुन बलद्वारा चाहिँ हामी के गर्न सक्छौँ? त्यो विजयको ग्राउन्डमा है, त्यो भिक्ट्रीको ग्राउन्डमा आज हामी है खडा हुन सक्ने रहेछौँ। अनि पाँचौँ कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ है परमेश्वरको अनुग्रहद्वारा पाउने बल है। दोस्रो तिमोथी 2 अध्यायको 1 पद यो पढिदिनुहोस्। दोस्रो तिमोथी 2 अध्यायको 1 पद।
यसकारण हे मेरा छोरा, ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी बलिया हौ।
हे मेरो छोरा, हजुर, तिमीहरू बलिया हौ है, प्रभु येशू ख्रीष्टमा भएको अनुग्रहमा तिमीहरू बलिया हौ है। बाइबलमा जो पनि यो अनुग्रहको सम्बन्धमा लेखेको छ, यो अनुग्रहद्वारा हामीले के पाएको छौँ? मुक्ति पाएको छौँ है। अनुग्रहद्वारा हामीले के पाएको छौँ? मुक्ति पाएको छौँ। अनि दोस्रो कुरा चाहिँ के पाएको रहेछ भन्दाखेरि चाहिँ अनुग्रहद्वारा हामीले के पाएको रहेछौँ? त्यो सामर्थ्यलाई पनि पाएको रहेछ। अनि त्यो सामर्थ्य चाहिँ आज हामीले कस्तो प्रकारको है अनुभवमा हामीले गएर पाउने रहेछौँ भन्दाखेरि चाहिँ है दोस्रो कोरिन्थीको किताब 12 अध्यायमा आउनुहोस्। दोस्रो कोरिन्थी 12 अध्याय, दोस्रो कोरिन्थी 12 अध्याय 9 पद पढिदिनुहोस्।
अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ।
उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह प्रशस्त छ, अझ दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ। है, जब पनि हामी दुःखमा भएर जान्छौँ, जब हामी धेरै रोग अनि है कष्टमा भएर हामी जान्छौँ, जब यो शरीरले हामीलाई धेरै दुःख दिइरहेको हुन्छ है, आया आथा भन्ने जो पनि पीडा आज हाम्रो शरीरमा हुन्छ, किनकि यो एउटा हिजो पनि मैले भन्दै थिएँ, यो शरीर चाहिँ नाश हुँदै गएको शरीर हो। अनि हामीलाई हरेक प्रकारको शरीरमा चोटहरू छन्, कष्टहरू छन् है। कसैलाई ढाड दुख्ने बिमार छन्, अनि कसैलाई है त्यो टाउको दुख्ने बिमार माइग्रेनहरू भनिन्छन् है, कसैलाई घोडा दुख्ने बिमार है, कसैलाई हात दुख्ने बिमार है, नसा नसा दुख्ने बिमार, हर प्रकारको यस्तो जो पनि शरीरमा जो पनि यो प्रकारको रोगहरू हुन्छन् जसले हामीलाई दुःख दिन्छन्। अनि हाम्रो है ओठमा यो प्रकारले गुनासो आउँछ है, प्रभु मलाई किन, प्रभु मलाई किन यस्तो गर्नुहोस् है। कतिपयचोटि यो कुराहरू सहनु हाम्रो निम्ति गाह्रो बन्छ। जस्तो प्रकारले पावललाई पनि उसलाई एउटा काँडा दिएको थियो है, जुन काँडा धेरै भविष्य के भनिन्छ त्यसलाई हिस्टोरियनहरूले है के भन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ उसको आँखाको रोग भनिन्छ है, जसले उसले चाहिँ के गर्न सक्थेन है, पढ्न पनि उसलाई यति साह्रो है त्यो के पत्रहरू पढ्दा पनि पुरा आँखा दुख्ने रोग चाहिँ पावललाई लागेको थियो भनेर भन्छ। अनि यो प्रकारको कष्टमा भएर जाँदाखेरि चाहिँ पावलले तीन तीनचोटि प्रार्थना गर्छ परमेश्वरलाई, तर परमेश्वरले एउटा उत्तर दिनुहुन्छ कि मेरो अनुग्रह तिम्रो निम्ति के छ? प्रशस्त छ है। त्यो रोग जाति भएको छैन। आज हामी चङ्गाइको पछाडि भाग्नुहुन्न, तर परमेश्वरले हाम्रो जीवनमा यस्तो रोग लाउनुहुन्छ है, हाम्रो शरीरमा यो रोग बिमारी लाउनुहुन्छ, तर यसको उद्देश्य के रहेछ भनेर पावल जस्तै आज हामी बुझ्न सक्ने हुनुपर्छ। है, आज हामी के भन्छ, पहिल्यै प्रभु मलाई जाति बनाउनुहोस्, मलाई जाति बनाउनुहोस्, तर त्यसको पछाडि राखिएको उद्देश्य है, पावलको जीवनमा पनि त्यो रोगको है उद्देश्य थियो कि ऊ चाहिँ है परमेश्वरले दिएको ज्ञानदेखि माथि नफुल्योस्, घमण्डी नहोस् भनेर उसलाई दिएको थियो। अनि परमेश्वरले भन्नुहुन्छ मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त हो। अनि यस्तो पीडा भएको अवस्थामा है, दुखेको अवस्थामा पनि विश्वासी हाँसिरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको अनुग्रहद्वारा के पाएको हुन्छ? बल पाएको हुन्छ है। दुर्बलतामा नै परमेश्वरको सामर्थ्य के भएको हुन्छ? सिद्ध भएको हुन्छ है। यो प्रकारको कुराहरू हामी पाउन सक्छौँ। यो प्रकारको बलहरू आज हामीले परमेश्वरको है अनुग्रहद्वारा प्राप्त गर्न सक्ने रहेछौँ। अनि छौ कुरा पनि हामी हेर्ने रहेछौँ। हिजो मैले है रुममा गएर खोज्दै थिएँ अझै केही कुरा छ कि भनेर है, परमेश्वरले अझै एउटा कुरा दिनुभएको हामी पाउन सक्छौँ। अयुबको किताब 17 अध्यायको 9 पद, 17 अध्यायको 9 पद, अयुब 17 अध्याय यसको 9 पद।
तर धर्मीजनले आफ्नो मार्ग पक्रिरहनेछ अनि जसका हातहरू शुद्ध छन्
धर्मीजनले पक्रिरहनेछन्, जसका हातहरू शुद्ध छन्, हजुर ऊ झन झन बलियो हुँदै जानेछन्।
ऊ झन झन बलियो हुँदै जानेछ।
जसका हातहरू शुद्ध छन् भनेको चाहिँ है, जसले चाहिँ आफ्नो जीवन चाहिँ पवित्रतामा बिताएको छ है, जसले आफ्नो जीवनलाई शुद्धतामा राखेको छन्, आज तिनीहरू के हुने रहेछन्? बलिया बलिया हुने रहेछन् है। तिनीहरूले परमेश्वरको त्यो बललाई प्राप्त गर्दै जाने रहेछन् भन्ने कुरा हामी पाउन सक्छौँ। अनि हामीले पहिलो कोरिन्थी 6 अध्यायको 11 पदमा यो कुरा पाउन सक्छौँ। अब परमेश्वरद्वारा प्रभु येशू ख्रीष्टको नवीकरणको कामद्वारा हामीलाई धोएको छ अरे, हो, हामीलाई उहाँको रगतले धोएको छ अनि धोएर हामीलाई पवित्र बनाएको छ। पढिदिनुहोस् त्यो पद, पहिलो कोरिन्थी 6 अध्यायको 11 पद।
अनि तिमीहरूमध्ये कतिजना यस्तै थियो, तर तिमीहरू धोएका छौ, तर तिमीहरू पवित्र पारिएका छौ, तर तिमीहरू प्रभु येशूको नाममा र हाम्रा परमेश्वरको आत्माद्वारा धर्मी ठहराएका छौ।
यस्तै थियो, तिमीहरू धोएका छन्, तिमीहरू पवित्र पारिएका छौ, हजुर तिमीहरू धर्मी तुल्याएका छौ, तिमीहरू धोइएका छन् अनि तिमीहरू पवित्र पारिएका छन्। आज हामी कस्तो खालके मान्छेहरू हो? पवित्र भएको मान्छेहरू होइन हामी है। हामी आफै आफै पवित्र हुन सक्दैनौँ। हामीलाई प्रभु येशू ख्रीष्टले पवित्र पार्नु भएको व्यक्तिहरू हौँ है। यूहन्ना सुसमाचार 13 अध्यायमा पनि यो कुराहरू लेखेको छ है। यूहन्ना सुसमाचार 13 अध्यायको 10 पदमा पनि यो है धोइकन पवित्र पारिने कुराहरूलाई त्यहाँनिर लेखेको कुरा हामी पाउन सक्छौँ। यो कुरालाई हामी हेर्दैनौँ। जब हामीले नयाँ जन्म पाएको छौँ, प्रभु येशू ख्रीष्टले आज हामीलाई धोएर एउटा पवित्र मान्छे बनाएको छ, एउटा सफा मान्छे बनाएको छ, माने एउटा सेतो लुगा जस्तै, हिउँ जस्तै सेतो हामीलाई बनाएको छ। अब संसारमा बस्दा हुँदी आज यो संसारलाई के भनिन्छ है? मैला संसार हो, जहाँ चाहिँ फोहोर छन्, पापको फोहोरहरू छन् है, जहाँबाट हिँड्दाखेरि चाहिँ के भनेको छ, त्यहाँनिर हाम्रो पापको दागहरू है हाम्रो जीवनमा लाग्नु सक्छ, सानो सानो कुराहरू हाम्रो जीवनमा आउँछ। तर पनि परमेश्वरको वचनले के भन्दछ भन्दाखेरि चाहिँ पहिलो पत्रुस 1 अध्यायको 16 पदमा लेखेको छ, बी होली है, बी होली। त्यो भनेको चाहिँ तिमीहरू पवित्र बन भनेको होइन, हामी पवित्र बन्न सक्दैनौँ, तर तिमीहरू पवित्र बस किनकि तिमीहरूलाई पवित्र पारिएका छ। अब हामी कसरी अशुद्ध हुने रहेछौँ भन्दाखेरि चाहिँ पापको कारणले गर्दा फेरि पनि त्यो पापको दागहरू, पापको छिटाहरू त्यो शुद्ध पवित्र पारिएको जीवनमा लाग्न सक्ने रहेछ। पहिलो कुरा हामी केदेखि जोगिनु पर्ने रहेछ? पापदेखि, जसले हाम्रो त्यो पवित्र पारिएको जीवनमा के लाउँछ है, त्यहाँनिर दागहरू लाउँछ, मैला कुराहरू लाउँछ। अनि दोस्रो कुरा परमेश्वरको वचनमा लेखिएको छ, हामीले चाहिँ त्यो जो पनि लागेको छिटाहरूलाई छ त्यसलाई चाहिँ धुनुपर्छ है। परमेश्वरको वचन पहिले यूहन्ना 1 अध्यायको 7 पदमा लेखेको छन्, यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यो भने चाहिँ आज उहाँको पुत्र प्रभु येशू ख्रीष्टको रगतले हाम्रो सबै पापहरू शुद्ध बनाउँदछ। पढिदिनुहोस् त्यो पद।
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
ज्योतिमा हुनुहुन्छ, ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ। हजुर, येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। अनि इफिसीको किताबमा 5 अध्याय अनि 26 पदमा लेखेको छ, that he might sanctify and cleanse it with the washing of water by the word. अनि दोस्रो कुरा चाहिँ परमेश्वरको वचनद्वारा आज हामीलाई के गर्नुपर्छ? हामी धोइनु पर्ने रहेछ है। बिहान बेलुका जब हामी परमेश्वरको वचनलाई अध्ययन गर्छौँ, परमेश्वरको वचन हामी पढ्छौँ, यसरी परमेश्वरको वचन हामी सुनिरहेको हुन्छौँ, तब परमेश्वरको वचनले हाम्रो जीवनमा कस्तो प्रकारको काम गर्दो रहेछ? हामीलाई पखाल्ने काम गर्छ, हामीलाई धोइरहन्छ। जति हामी परमेश्वरको वचन पढ्छौँ, हाम्रो जीवनमा यसलाई हामी लागू गर्छौँ, पालन गर्छौँ, त्यति नै परमेश्वरको वचनले हामीलाई के गरिरहन्छ? धोइरहन्छ। अनि यही एउटा शुद्धताको जीवन, एउटा पवित्रताको जीवन आज हामीले जियो भने चाहिँ के हुने रहेछ? हामी परमेश्वरको त्यो बललाई प्राप्त गर्ने रहेछौँ, जसले हामीलाई त्यो विजयको स्थानमा खडा होइरहनको निम्ति सहायता गर्दछ। अनि सातौँ कुरा चाहिँ के हो? स्वयं परमेश्वरको वचन। अनि यसको सम्बन्धमा हामी धेरैपल्ट है, धेरैचोटि यो कुरा सुने, हामी त्यो कुरा हेर्दैनौँ।
अब हामी अर्को भागमा जान्छौँ है। पहिलो कुरा हेरौँ कि शैतानले को युक्तिहरू जसले आज हामीलाई पापमा गिराउन खोज्छन्, हामीलाई कमजोर बनाउन खोज्छन्, परमेश्वरको प्रावधानहरू जसले हामीलाई फेरि बलियो बनाइकन त्यो विजयको स्थानमा हामीलाई राख्न चाहन्छन्। अब यदि हामी परमेश्वरको वचनलाई सिरोपर गरेर परमेश्वरको सामर्थ्यलाई आज हामीले धारण गर्यौँ भने चाहिँ हामीले कस्तो जीवन जिउने रहेछ? एउटा जयवान जीवन जिउने रहेछौँ। अनि जयवान जीवन जिउँदाखेरि हाम्रो निम्ति स्वर्गमा धेरै इनामहरू राखिएको छ है। त्यहाँनिर प्रकाशित वाक्यको 2 अध्याय अनि 3 पदमा, 3 अध्याय र 2 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर तपाईँले 7 प्रकारको इनामहरू जसले जय पाउँछ त्यहाँनिर 7 प्रकारको इनामहरू राखिएको छ। तपाईँले कहाँ पाउनुहुन्छ? स्वर्गमा पाउनुहुन्छ। अनि साथसाथै हामीले पत्रीहरूमा हेऱ्यो भने 7 प्रकारको मुकुटको कुरा गरेको छ है। धार्मिकताको मुकुट, जीवनको मुकुट, आदरको मुकुट, अनि महिमाको मुकुट है, नओइलाउने मुकुट, यो प्रकारको मुकुटको कुरा गरेको हामी पाउन सक्छौँ है। त्यो पनि कहाँनिर दिनुहुन्छ? स्वर्गमा दिनुहुन्छ। तर संसारमा जिउँदा हुँदी चाहिँ यो प्रकारको जीवन बिताउँदा हुँदी चाहिँ हामीले कस्तो प्रकारको लाभ उठाउन सक्ने रहेछौँ है? स्वर्गमा त हामीले पाउँछ, तर संसारमा बाँच्दा हुँदाखेरि चाहिँ यदि हामी जीवन जिउँदछौँ भने चाहिँ यसले हाम्रो जीवनमा चाहिँ के फाइदा दिँदछ हामीलाई है, मण्डलीमा के फाइदा दिँदछ भन्ने कुराहरू है छोटकरीमा हामी हेर्न जानेछौँ। अनि पहिलो कुरा हेर्नेछौँ, यदि आज हामी बलवान बनेर एउटा जयवान जीवन आज हामीले जियो भने चाहिँ है, पहिलो यहाँनिर परमेश्वरको वचनमा लेखेको छ लुकाको किताब 22 अध्यायको 32 पद, लुका 22 अध्याय अनि यसको 32 पद, पत्रुसलाई प्रभुले यो कुरा भन्नुभएको छ, पढिदिनु।
तर मैले तिम्रो विश्वास नटुटोस् भनेर तिम्रा निम्ति प्रार्थना गरेको छु, अनि तिमी फर्केपछि आफ्ना भाइहरूलाई स्थिर पार।
नटुटोस् भनेर प्रार्थना गरेको छु, फर्केपछि भाइहरूलाई स्थिर पार है। जब तिमी फर्किन्छौ, जब तिमी स्थिर हुन्छौ, जब तिमी बलवान हुन्छौ, अनि तब जब तिमी विजयी हुन्छौ, अब तिम्रो अर्को काम चाहिँ के हो भन्दाखेरि चाहिँ तिम्रो भाइहरूलाई पनि तिमी के गर, स्ट्रेन्थेन गर है। तिम्रो भाइहरू अरू जो पनि छ, कमजोर कमजोर भाइहरू छन्, अब त्यो भाइलाई पनि तिमी के गर, बलियो पार भनेर पत्रुसलाई प्रभुले भन्नुभएको छ। अनि यसको बादमा के भयो भन्दाखेरि चाहिँ जब प्रभु येशू ख्रीष्ट त्यहाँनिर क्रुसमा मर्नुभयो अनि गाडिनुभयो, बौरी उठ्नुभयो, यूहन्ना सुसमाचारमा आइकन है पत्रुसले के गर्दैछ भन्दाखेरि चाहिँ यूहन्ना सुसमाचार 21 अध्याय 3 पद पढिदिनुहोस्, 21 अध्यायको 3 पद।
सिमोन पत्रुसले तिनीहरूलाई भने,
सिमोन पत्रुसले तिनीहरूलाई भने,
म त माछा मार्न जान्छु।
म त माछा मार्नु पो जान्छु।
तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँगै जान्छौँ।
उनलाई भने, हेर्नुहोस् त, अब पत्रुसलाई के भनेको छ, जब तिमी विजयी हुन्छौ, जब तिमी जयवान हुन्छौ, तिमीले त मेरो भाइहरूलाई, तिम्रो भाइहरूलाई तिमीले स्ट्रेन्थेन गर, बलियो पार भनेको थियो। तर यहाँनिर पत्रुसले के गर्दछ है, कमजोर भएको कारणले गर्दाखेरि ऊ आफै कहाँनिर जाँदछ, माछा मार्नु जाँदछ है, पुरानो प्रोफेसनपट्टि जाँदछ, पुरानो जीवनपट्टि ऊ जाँदैछ। अनि उसलाई देखेर को पनि है, को पनि पत्रुसको पछि लागे। पत्रुसलाई देखेर त्यो उसको है प्रभुको चेलाहरू है, पत्रुसको भाइहरू, पत्रुसको साथीहरू पनि कहाँ लागे, पत्रुसको पछि माछा मार्न लागेको कुरा हामी पाउन सक्छौँ है। त्यहाँनिर उसलाई साहस दिनुपर्ने थियो भाइहरूलाई है, बलियो बनाउनु पर्ने थियो, तर आफू सँगसँगै भाइहरूलाई पनि के गरिरहेको छ, ब्याकस्लाइड बनाएको कुरा हामी यहाँ पाउन सक्छौँ। तब प्रभु येशू ख्रीष्टले 15 पदमा आएर के भन्नुहुन्छ, अब तिमीलाई मैले एउटा सेवा सुम्पेको छौ, यदि तिमीले यी कुराहरूभन्दा बढ्ता बेसी मलाई माया गर्छौ भने चाहिँ तिमीले चाहिँ यी पाठाहरूलाई चढाउ। 16 पदमा लेखेको छ है, यो भेडाहरूलाई चढाउ। अनि 17 पदमा भनेको छ भेडाहरूलाई तिमीले चढाउ भनेर यहाँनिर है, एउटा फिड गर्ने है, एउटा चराउने, एउटा स्याहार सुसार गर्ने जो पनि सेवा चाहिँ पत्रुसलाई दिएको, जुन कुराद्वारा चाहिँ के हुन्छ अरे है, त्यो भेडाहरू चाहिँ बलियो हुँदछन् है। इजिकेलको किताब 34 अध्यायमा आउनुहोस्। प्रभु येशू ख्रीष्टले पनि यो कुराको नमुना देखाउनु भएको रहेछ। इजिकेल 34 अध्याय, इजिकेल 34 अध्याय अनि 14 पद पढिदिनुहोस्।
म तिनीहरूलाई असल खर्कमा चराउनेछु
म तिनीहरूलाई असल खर्कमा चढाउने छु,
र इजरायलका उच्च पहाडहरूमाथि तिनीहरूको गोठ हुनेछ।
गोठ हुनेछ।
त्यहाँ तिनीहरू असल गोठमा लेट्नेछन् र इजरायलका पहाडहरू उत्तम खर्कमा चर्नेछन्।
हजुर, अझै इजरायलको पहाडहरू हुँदो उत्तम खर्कमा चढ्नेछन्। अनि 6 पद 16 पद पढिदिनुहोस्।
म हराएकोलाई खोज्नेछु र पाएकोलाई फर्काएर भाँचिएको टुटेकोलाई पट्टी बाँध्नेछु, कमजोरलाई बलियो तुल्याउनेछु।
खोज्ने छु फर्काएर लाउने छु, पट्टी बाँध्ने छु, हजुर कमजोरलाई बलियो तुल्याउने छु। जो पनि यो फिड भन्ने कुरा छ है, जो पनि है यहाँनिर है पालन पोषण भन्ने कुरा छ, चराउनु भन्ने कुरा छ, यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ भेडालाई चाहिँ बलियो तुल्याउने काम हुँदो रहेछ। अनि पत्रुसलाई यो जिम्मा दिएको हामी पाउन सक्छौँ है। तिमीले कस्तो प्रकारले तिमीले बगाललाई चाहिँ बलियो बनाउन सक्छौ भन्दाखेरि चाहिँ आज तिमीसितै है तिमीले त्यो पुरानो जीवनको लक्षण देखाएर होइन, तर तिमीले के गर्नुपर्छ, पहिले तिमी विजयी बन्नुपर्छ, तिमी बलवान बन्नुपर्छ। अनि त्यसको बादमा के हुनेछ, तिमीले चाहिँ तिम्रो बगाललाई तिमी के गर्न सक्छौ, बलवान बनाउन सक्छौ है। यहाँनिर यस्तो कुराहरू लेखिएको छ। अनि नयाँ नियममा आएर पनि है पाउलले यो कुराहरू हामीलाई सिकाएको छ, मण्डलीलाई सिकाएको छ। रोमी 15 अध्यायको 1 अनि 2 पद पढिदिनुहोस्। रोमी 15 को 1 अनि 2 पद। के आज हाम्रो मण्डलीमा दायित्व रहेछ, यदि हामी बलियो बन्छौँ भने हामी मण्डलीलाई पनि के बनाउन सक्छौँ, बलियो बनाउनु। यदि हामी बलियो नै बन्ने भएन भने, यदि हामी विजय नै बनेन भने हामीले मण्डलीलाई, मेरो भाइ बहिनीहरूलाई पनि म केही कुरा पनि सिकाउन सक्दिनँ। पढिदिनुहोस् त्यो पद।
तब हामी बलियाहरूले कमजोरहरूका दुर्बलताहरू सहनु पर्दछ
बलियाहरूले हजुर कमजोरहरूको दुर्बलता सहनु पर्दछ,
र आफैलाई खुसी पार्नु हुँदैन।
आफूलाई खुसी पार्नु हुँदैन,
हामी मध्ये हरेकले आफ्नो छिमेकीलाई उसको भाइका निम्ति उन्नति गराउनलाई खुसी गरौँ।
आफ्नो छिमेकीलाई हजुर हजुर उन्नति गराउनलाई है हामीले एकले अर्कोको के गरोस् अरे, उन्नति गरोस् है। एकले अर्कोको प्रगतिमा हामी के हुनुपर्छ, खुसी हुनुपर्छ है। यो प्रकारको जीवनहरू है परमेश्वरको वचनमा लेखिएको छ। पहिलो थेसलोनिकी 5 अध्यायको 14 पदमा भन्छ है कमजोरहरूलाई सपोर्ट गर्नुपर्छ, सहायता गर्नुपर्छ। पढिदिनुहोस् पहिलो थेसलोनिकी 5 अध्यायको 14 पद।
अब भाइहरू हो, हामी तिमीहरूलाई अति अर्थी दिन्छौँ।
भाइहरू हो, अति अर्थी दिन्छौ,
अतिरिक्त चाल चल्नेहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई सान्त्वना देऊ,
हजुर हजुर हरेस खानेहरूलाई सान्त्वना देऊ,
कमजोरीहरूलाई साहस देऊ,
हजुर कमजोरीहरूलाई साहस देऊ,
सबै मानिसहरूतर्फ सहनशील हो।
हजुर सबै मानिसहरूतर्फ सहनशील हो। यो प्रकारको जीवन है हामीलाई दिन चाहनु भएको छ। अनि यो कुरा है जब हामी बलियो हुन्छौँ अरे भन्दा मात्रै यो कुराहरू हामीले गर्न सक्छौँ। अनि यो कुराद्वारा आज हामीले मण्डलीलाई पनि के गर्न सक्छौँ, बलियो बनाउन सक्छौँ, विजयी बनाउन सक्छौँ, पहिलो कुरा। अनि दोस्रो कुरा 2 अध्यायको पत्रुस, दोस्रो पत्रुस 2 अध्यायको 1 पद, 1 पद नपढ्नुहोस्, 3 पद पढ्नुहोस्। दोस्रो पत्रुस 1 अध्यायको 3 पद।
जसरी उहाँको ईश्वरीय शक्तिले हामीलाई जीवन र भक्तिसँग सम्बद्ध राख्ने सबै कुराहरू।
ईश्वरीय शक्तिले, हजुर त्यति नै, ईश्वरीय शक्तिले चाहिँ आज हामीले ईश्वरीय जीवन र भक्तिको जीवन जिउनको निम्ति चाहिँ सबै कुरा प्रबन्ध गरिएको छ अरे। ईश्वरीय शक्तिद्वारा चाहिँ हामीले कस्तो खालको जीवन जिउन सक्छौँ अरे, एउटा भक्तिको जीवन जिउन सक्छौँ है। परमेश्वरको जस्तै जीवन, पवित्रताको जीवन आज हामीले जिउन सक्ने रहेछौँ है। त्यस यदि त्यो सामर्थ्यलाई आज हामीले जीवनमा अप्नाएको छौँ अरे भन्दाखेरि चाहिँ है आज यो कुराहरू हामीले पहिलो कोरिन्थीको किताब 2 अध्यायको 1 पदमा यस्तो लेखिएको छ। पाउलले यस्तो भन्छ है, म तिमीहरू कहाँ है म अरू कुरा चाहदिनँ, तर एउटै कुरा चाहन्छु, त्यो चाहिँ के हो, प्रभु येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिएको चाहन्छु है। तिमीहरूको बिचमा धेरैजना पढेको छ, धेरैजना है तिमीहरूको बिचमा इन्जिनियर डाक्टर बनेको छ, धेरैजना विदेश गएर धन सम्पत्ति कमाएर लागेको छ। अझ यो कुरामा प्रभु प्रसन्न हुनुहुन्न, तर एउटै कुरा प्रभु चाहनुहुन्छ कि आज हाम्रो मण्डलीमा कि तिमीहरू भित्र चाहिँ को हुनुपर्छ, तिमीहरूको बिचमा प्रभु येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिएको कुराहरू है। प्रभु येशू ख्रीष्टको स्वभावले चाहिँ तिमीहरू भरिएको हुनुपर्छ है। त्यो ईश्वरीय स्वभावले, व्यवहारले, चरित्रले के गरेको हुनुपर्छ, तिमीहरू भरिएको हुनुपर्छ भन्ने कुराहरू हामी यहाँनिर है परमेश्वरको वचनमा पाउन सक्छौँ। अनि यदि है परमेश्वरको वचनमा जो लेखिएको छ, यदि हामी ईश्वरीय स्वभावलाई यदि हाम्रो जीवनमा हामी अप्नाउँछौँ अरे भन्दाखेरि चाहिँ त्यो हाम्रो निम्ति के हुने रहेछ भन्दाखेरि चाहिँ एउटा हाम्रो आइडेन्टिटी बन्ने रहेछ, एउटा हाम्रो परिचय बन्ने रहेछ। हामीले परमेश्वरको वचनमा रोमी 13 अध्यायको 14 पदमा लेखेको छ है, प्रभु येशू ख्रीष्टलाई पहिर भन्ने कुराहरू है। जसरी हामीले लुगा लगाउँछौँ, जसरी हामीले युनिफर्मलाई लगाउँछौँ, त्यस्तो प्रकारले हामीले प्रभु येशू ख्रीष्टको जीवनलाई, उहाँको स्वभावलाई पनि हाम्रो जीवनमा धारण गर्नुपर्ने रहेछ है। पढिदिनुहोस् त्यो पद।
तर प्रभु येशू ख्रीष्टलाई पहिर।
त्यति नै है, प्रभु येशू ख्रीष्टलाई पहिर। अनि यो पहिरनले चाहिँ के देखाउँदो रहेछ, हाम्रो चरित्रलाई, हाम्रो आइडेन्टिटीलाई, परिचयलाई देखाउँछ। जस्तै प्रकारले जब पनि हामी है कुनै एउटा स्कुलको इन्स्टिट्युसनको युनिफर्म हामी लगाउँछौँ, तब हामी के कुन चाहिँ आफ्नो परिचयलाई जो पनि हाम्रो चिनारी छ त्यसलाई हामीले हराइपठाउँछौँ अनि हाम्रो एउटा नयाँ परिचय आउँछ। कुनै पनि स्कुलको युनिफर्म लगाएर म बजारमा बदमास गरेँ अरे, गाउँमा बदमास गरेँ अरे, है पहिला त्यहाँनिर प्रश्न आउँदैन कि फल्नाको छोराले बदमास गर्यो भनेर आउँदैन, है फल्ना गाउँको भाइले बदमास गर्यो भनेर आउँदैन। तर कस्तो खबर आउँछ, फल्ना स्कुलको स्टुडेन्टले के गरेको छ, बदमास गरेको छ। त्यो युनिफर्मले के दिएको छ हामीलाई? आइडेन्टिटी दिएको छ। है परमेश्वरको जीवन, प्रभु येशू ख्रीष्टको जीवन परिचय चाहिँ तपाईँ नि हाम्रो के हो? परिचय हो, है चिनारी हो हाम्रो, जसले गर्दाखेरि चाहिँ आज हामीलाई गाउँ घर समाजमा चाहिँ प्रभु येशू ख्रीष्टको लोक भनेर के गरिदिनुपर्छ? चिनिनुपर्छ। अनि दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ है परमेश्वरको प्रभु येशू ख्रीष्टको जीवन चाहिँ आज हाम्रो निम्ति चाहिँ एउटा इनाम हो। है फिलिपीको किताब 3 अध्यायको, फिलिपी 3 अध्याय 8 पद पढिदिनुहोस्, अन्तिम भागलाई मात्रै पढिदिनुहोस्, समय छैन, सकिगयो। फिलिपी 3 अध्यायको 8 पदको अन्तिम भाग।
अनि ख्रीष्टलाई प्राप्त गरौँ र उहाँमा भेट्टाइन सकूँ भनेर म तिनीहरूलाई कसिङ्गर ठान्छु।
हजुर हजुर, त्यहाँनिर इङ्ग्लिसमा लेखेको छ that I may win Christ, ताकि म प्रभु येशू ख्रीष्टलाई जित्न सकौँ। है प्रभु येशू ख्रीष्टलाई हामी त के को पछाडि भागेको छौँ? है मुकुटको पछाडि भागेको होला, है धेरै धेरै इनामको पछाडि, पैतृक सम्पत्तिको पछाडि हामी भागेको छौँ। है हामीले आत्मिक तौरमा पनि है स्वर्गमा प्रभुले मलाई धेरै धन दिनुहुन्छ, धेरै सम्पत्ति दिनुहुन्छ, धेरै इनाम दिनुहुन्छ भनेर त्यसको पछाडि भागेको छौँ। तर हाम्रो सबैभन्दा ठुलो इनाम के रहेछ जसलाई हामीले जित्न सक्ने रहेछौँ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। है पाउलले भन्दछ that I may win Christ, कि म प्रभु येशू ख्रीष्टलाई जित्न सकौँ। उहाँको स्वभावलाई हाम्रो जीवनमा धारण गर्नु नै के रहेछ, हामीले कसलाई जित्नु रहेछ? प्रभु येशू ख्रीष्टलाई। है दिनोदिनमा जब हामी आफ्नो रिसलाई कन्ट्रोल गर्छौँ, है जब हाम्रो है घिनलाग्दो घिनलाग्दो शब्दहरूलाई हामी कन्ट्रोल गर्छौँ, हर प्रकारको हृदयमा उब्जिएको ईर्ष्या, डाहा, यो प्रकारको कुराहरूलाई आज हामीले कन्ट्रोल गर्छौँ भने प्रभु येशू ख्रीष्टको स्वभावमा आइकन हामी सबै कुरालाई हामीले त्यागिदिन्छौँ। तब के हुने रहेछ? प्रभु येशू ख्रीष्टलाई हामीले जित्ने रहेछौँ। त्यो इनामलाई हामीले के गर्न सक्ने रहेछौँ? प्राप्त गर्न सक्ने रहेछौँ। यदि हामी त्यो बललाई प्राप्त गर्यौँ भने चाहिँ यो प्रकारको प्रभु येशू ख्रीष्टको स्वभावलाई पनि आज हामीले है जिउन सक्ने रहेछौँ, स्वभावलाई हामीले जीवनमा धारण गर्न सक्ने रहेछौँ। अनि बाइबलमा लेखेको छ परमेश्वरले हामीलाई पहिल्यै ठहराउनु भयो अरे, तर त्यसको निम्ति उद्देश्य के छ भन्दाखेरि चाहिँ तपाईँ अनि म चाहिँ कसको रूपमा ढालिउन् भनेर, उहाँको पुत्र प्रभु येशू ख्रीष्टको रूपमा ढालिउन् भनेर। है रोमीको किताब 8 अध्यायको 29 पदमा यो कुरा लेखिएको छ। है तपाईँले नोट गर्नुहोस् यो पदलाई। अब हामी तेस्रो कुरा के हेर्छौँ भन्दाखेरि चाहिँ त्यो बलद्वारा आज हामीले के काम गर्न सक्ने रहेछौँ भन्दाखेरि चाहिँ प्रेरित 1 अध्यायको 8 पदमा लेखेको छ, जब पवित्र आत्मा तिमीहरूले पाउँछौ, तिमीहरूले सामर्थ पाउनेछौ, अनि त्यसको बादमा तिमी यरूशलेम, यहुदिया, सामरिया अनि संसारको छोर छोरसम्म तिमीहरू के बन्नेछौ? मेरो निम्ति गवाही बन्नेछौ। जब त्यो सामर्थ्यलाई प्राप्त गर्छन्, त्यो सामर्थ्यद्वारा चाहिँ के गर्नु सक्ने रहेछौ? प्रभुको निम्ति हामी के गर्न सक्ने रहेछौँ? सुसमाचारलाई प्रचार गर्न सक्ने रहेछौँ। दोस्रो तिमोथी 4 अध्यायको 17 पद पढिदिनुहोस्। दोस्रो तिमोथी 4 अध्यायको 17 पद।
तर प्रभु मसँग भिनुभयो र मलाई बल दिनुभयो, मद्वारा पुरा पुरा प्रचार होस्
हजुर, बल दिनुभयो, मद्वारा पुरा पुरा प्रचार होस्,
र सबै अन्य जातिहरूले सुनुन् भनेर
सबै अन्य जातिले सुनौ भनेर।
र म सिंहको मुखबाट छुटाइएँ।
हजुर, है त्यो सामर्थ्यद्वारा है त्यो प्रचारको काम गरिने कुराहरू त्यहाँ लेखिएको छ। आज यदि हामी कमजोर भयो भने के हुन्छ? हामी प्रभुको प्रचार गर्न सक्दैनौँ, हामी लजाउँछौँ, हामी डराउँछौँ, है फल्नाले केही भनि पो हाल्छ कि, के प्रतिक्रिया जनाइहाल्छ कि, है कि त मलाई लाजमा पार्छ कि केही कुरा भनेर भनेर हामीले के गर्छौँ? सुसमाचारलाई लुकाइरहेको हुन्छौँ। है दोस्रो कोरिन्थीको किताब 2 अध्यायको 14 पदमा यहाँनिर है प्रभुको विजयद्वारा है पाएको त्यो जो पनि प्रभु येशू ख्रीष्टको ज्ञानको बासना चाहिँ आज त्यो फैलाउने कुराहरू त्यहाँ लेखिएको छ, पढिदिनुहोस्।
अब परमेश्वरलाई धन्यवाद होस्, जसले ख्रीष्टमा हामीलाई सधैँ विजयी बनाउनुहुन्छ
धन्यवाद होस्, प्रभु येशू ख्रीष्टमा हामीलाई सधैँ विजय बनाउनुहुन्छ,
र हरेक ठाउँमा हामीद्वारा
हरेक ठाउँमा हामीद्वारा
आफ्ना ज्ञानको मिठो बासना प्रकट गर्नुहुन्छ।
हजुर, आफ्नो ज्ञानको मिठो बासना प्रकट गर्नुहुन्छ। 15 पद,
किनकि हामी मुक्ति पाउनेहरूका बीचमा
मुक्ति पाउनेहरूको बीचमा, नष्ट हुनेहरूको बीचमा परमेश्वरका निम्ति ख्रीष्टको मिठो बासना हौ,
र नष्ट हुनेहरूका बीचमा परमेश्वरका निम्ति ख्रीष्टको मिठो बासना हौँ। कतिका निम्ति हामी मृत्युका लागि मृत्युको गन्ध हौँ।
मृत्युको लागि मृत्युको गन्ध हौ। है, कतिको लागि मुक्तिको निम्ति हामी के बन्न सक्ने रहेछौँ? परमेश्वरको मिठो बासना हामी बन्न सक्ने रहेछौँ। है, कतिको निम्ति हामी मुक्तिको उपाय बन्न सक्ने रहेछौँ। है, मुक्ति देखाउने, मुक्तिको मार्ग देखाउने एउटा व्यक्ति हामी बन्न सक्ने रहेछौँ यदि हामीले परमेश्वरको यो विजयलाई आज हाम्रा जीवनमा धारण गरेको छौँ भने, है, परमेश्वरको विजयमा हामी स्थिर बनेका छौँ भने चाहिँ मात्र हामीले के गर्न सक्छौँ? त्यो हामीमा भित्र आँट आउँछ, जुन आँटद्वारा हामीले के गर्न सक्ने रहेछौँ? परमेश्वरको जो पनि है सुसमाचारलाई हामी प्रचार गर्न सक्ने रहेछौँ। अनि दोस्रो कोरिन्थी 4 अध्यायको 3 पदमा लेखिएको छ, यदि त्यो सुसमाचार चाहिँ लुकाइन्छ भने चाहिँ त्यो हराएको लागि चाहिँ सदाको निम्ति यो कुरा लुकाइन्छ। पढिदिनुहोस्।
तर हाम्रो सुसमाचारमा घुम्टो लागेको छ भने नष्ट हुनेहरूकै निम्ति घुम्टो लागेको छ।
हजुर, घुम्टो लागेका छ भने, हजुर, यदि हाम्रो सुसमाचारमा घुम्टो लाग्यो भने चाहिँ त्यो नष्ट हुनेको निम्ति पनि के पनि उपाय रहँदैन। यदि आज हामी चुपचाप बस्यौँ भने आज हाम्रो वरिपरि जो पनि बाँचेको छैनन् है, जो मरेको आत्माहरूको निम्ति हामी केही पनि गर्न सक्दैनौँ। है, प्रभुले तिनीहरूलाई पनि बचाउन चाहनुहुन्छ। है, यहाँनिर भनेको छ कि हामीद्वारा नै परमेश्वरले के गर्न चाहनुहुन्छ? उहाँको त्यो वासना, है, उहाँको त्यो सुसमाचारको वासनालाई फैलाउन चाहनुहुन्छ। तर यदि हामी नै चुपो लागेर बस्यो भने ती मरेकाहरूको निम्ति के हुनेछ? है, त्यो सदा सर्वदाको निम्ति लुकिनेछ, उनीहरूले कहिले पनि मुक्ति पाउँदैनौँ। अनि त्यसको जिम्मेवार को हुन्छ? हामी हुन्छौँ। है, किन भन्दाखेरि चाहिँ हामीले नै जुन कुरा सत्यतालाई पाएको छ त्यो कुरालाई कहाँनिर, त्यो कुरालाई के गरे? हामीले लुकाएर राखे। है, परमेश्वरको वचन है मत्ती किताब 5 अध्यायको 16 अनि 17 पदमा त्यहाँ भनेको छ कि तिमीहरू चाहिँ संसारको ज्योति हो, है, डाँडामाथि बसालेको सहर हो जो चाहिँ लुक्न सक्दैनन्। है, तिमीहरू एउटा सामदान हो, है, जो चाहिँ अझ पलङ मुनि राख्ने होइन, छोप्ने होइन, तर तिम्रो जो पनि ज्योतिले चाहिँ के गर्नुपर्ने रहेछ? सारा तिम्रो घर, समाज, गाउँमा चाहिँ प्रभु येशू ख्रीष्टको ज्योति चाहिँ के हुनुपर्ने रहेछ? छरिनुपर्ने रहेछ। परमेश्वरले यो प्रकारको है जीवन हामीलाई दिनुभएको छ, यो प्रकारको सेवकाई हामीलाई दिनुभएको छ। हामीले बाइबलमा एउटा राम्रो उदाहरण पाउन सक्छौँ। है, मर्कुसको किताब 1 अध्यायमा एकजना कोरी व्यक्ति छ, है, जसको कोर चाहिँ है त्यहाँनिर क्षमा भनौँ शुद्ध नै भएको छैन, अथवा त्यो कोर चाहिँ हतपत शुद्ध हुँदैन। है, कोर लागेपछि त्यो कोर बिमार कहिले पनि जाति हुँदैन। सायद अहिले दबाई भयो कि तर पनि छैन होला, किनकि कोर लागेको मान्छेलाई अलग्गै एउटा लेप्रोसी भन्ने एउटा कालिम्पोङमा पनि ठाउँ छ, है, अस्पताल नै छ, त्यहाँनिर राख्ने गर्छन्। तर यो मान्छेको त्यो कोर भएको बिमार रहेछ, के कोर लागेको बिमार रहेछ। अनि उसले भन्छ, प्रभु तपाईँले चाहनुभयो भने यो कोरलाई जाति पार्न सक्नुहुन्छ। मर्कुसको किताब 1 अध्याय, यो पद पाउनुभयो होला है तपाईँले, म पनि हेर्छु। एउटा राम्रो कुरा यहाँ लेखेको छ। अनि 41 पदमा प्रभुले भन्नुहुन्छ, म चाहन्छु तिमी शुद्ध हौ। अनि जब यो उहाँले भन्नुभयो तुरुन्तै त्यो कोरी चाहिँ शुद्ध भयो, है, त्यो कोर उसको शरीरबाट हटेर गयो। अनि प्रभुले 44 एउटा आज्ञा दिनुभयो क्या, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जब तिमी अब चाहिँ पुजारी कहाँ जाऊ, तर जो पनि मैले तिमीलाई शुद्ध पार्नु भएको छ भन्ने कुरा तिमीले कसैलाई नभन, है, एकजना व्यक्तिलाई पनि तिमीले यो कुरा नभन कि तिमी शुद्ध पारेको, कि मैले तिमीलाई चङ्गाइ दिएको छु, है, मैले तिम्रो कोरलाई शुद्ध गरेको छु भने तिमीले कसैलाई नभन भनेर प्रभुले भन्नुभयो। तर 45 पद पढिदिनुहोस्।
तर त्यसले गएर खुबै प्रचार गर्न र त्यस कुरालाई चारैतिर फैलाउन थाल्यो, यहाँसम्म कि उहाँ फेरि सहरभित्र खुलम खुला पस्न सक्नु भएन।
खुबै प्रचार गर्न चारैतिर फैलाउन थाले, यहाँसम्म कि उहाँ खुलाम खुला सहरभित्र, है, उसलाई भनेको थियो कसैलाई नभन्नु यो कुरा, तर उसले कसलाई भन्यो, जतिजना भेट्छ सबैजनाले यो कुरा प्रभु येशू ख्रीष्टको बारेमा, उहाँले त चङ्गाई गर्नु सक्ने रहेछ, उहाँमा त पापको क्षमा रहेछ, उहाँले त कोरको शुद्ध पार्नु सक्ने रहेछ भनेर है उसलाई भनेको थियो कसैलाई नभन। उसले कसलाई भनिदिए? सबैलाई भनिदिए। अनि प्रभु येशू ख्रीष्टको सेवा गर्नु पनि प्रभुलाई के भयो अरे? साह्रो पऱ्यो अरे, भिड बेसी भएर। अब हामीलाई के भनेको छ, आज्ञा गरेको छ भन्दाखेरि चाहिँ सारा संसारको मान्छेलाई सुसमाचार सुनाऊ। हामी चाहिँ के गर्छौँ? कसैलाई पनि भन्दैनौँ, हामी चुपो लागेर बस्छौँ है।
यो व्यक्तिको जीवनद्वारा ठिक अपोजिट जीवन, उल्टा जीवन आज हाम्रो बनेको छ। आज हामी चुपो लागेर बस्छौँ, तर परमेश्वरले हामीलाई यो सामर्थ्य दिनुहुने रहेछ है, यो विजय दिनुभएको रहेछ, जुन विजयद्वारा हामीले के गर्नु सक्ने रहेछौँ है। पहिलो कुरा हामी मण्डलीलाई बलियो पार्न सक्ने रहेछौँ। दोस्रो कुरा आज हामी एउटा भक्तिपूर्ण प्रभु येशू ख्रीष्टको जीवन जिउन सक्ने रहेछौँ। अनि तेस्रो कुरा चाहिँ आज हामी त्यो गवाईलाई, प्रभुको गवाईलाई, सुसमाचारलाई आज प्रभुलाई नचिन्नेहरूको लोकको मरेको आत्माहरूको निम्ति एउटा सुसमाचार पुर्याउने एउटा उपाय हामी बन्न सक्ने रहेछ। प्रभुले यो विचारमा आशिष दिएको हुन्छ। सबैलाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।